आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन।
सदस्य लिइसक्यो, उपसभापति भइसक्यो, म कुनै पार्टीको सदस्य छैन भन्छ, गालामा पड्याङ्ग हान्ने गरी काटे। यति धेरै सफेद झुट बोल्दिने, समानुपातिको विवाद आउँछ, पदको विवाद आउँछ। अहिले नै प्रधानमन्त्री, अध्यक्ष र अर्थमन्त्री बाँडेको छ। खेला के हो भने गर्न के खोजेको छ यिनीहरूले? हेक्का रहोस् मित्रहरू, खुलेर भनिदिनुहोस्, पृथ्वी पथ हो कि प्रचण्ड पथ? सिधा सादाका एउटा पार्टीको अध्यक्ष भएर रासोपासँग एकीकरण गरेका छन्, सामेल भएको छन् वा ती समाहित भएका छन्। वरिष्ठ उपसभापति लिएको भनेर सामाजिक सञ्जालमा बाहिरिएको छ। 18% तपाईँको पर्सेन्ट पदाधिकारी लिने तय भएको छ, तर म पार्टीको सदस्य छैन भनेर त्यो मन्त्री पद मन्त्री खाइराख्नको लागि यसलाई महारोग लागेको छ कुलमान घिसिङलाई। हिजो उनको लागि सडकमा सङ्घर्ष गर्दा गर्दै प्रहरीको कति लठी खाइयो होला हामीले। आज मलाई पछुतो लागेको छ कुलमान घिसिङको पक्षमा लडेको कारणले। महेश बस्नेत केपी ओली भन्दा पनि खराब पात्रको रूपमा अगाडि बढ्न लागेको दृष्टान्त दिए यिनले। देशमा कानुन थियो भने नि यिनलाई अहिले नै हथकडी लगाएर जेल हाल्नुपर्ने, दिन दहाडै सफेद झुट बोल्न मिल्छ यिनले। अनि त्यसैले त यिनीहरूले यही सङ्घीयता र यही गणतन्त्र स्वीकारे त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नस्वीकारेसम्म ठग्न, चोर्न, फटागिरी गर्न, भ्रष्टाचार गर्न पाइँदैन। त्यस कारणले मैले यही स्वीकार्छु भनेर स्वीकारेर सिङ्गो राजसभा आज हेर्नु त बलिको बोको बनाइसक्यो बालेन शाहलाई।
हेर्नुहोस्।
अनि के फरक यो शेरबहादुर प्रचण्ड र बालेन, कुलमान र रविमा? सत्ता र शक्तिमा पुग्न जुनसुकै हत्कण्डा अपनाउनलाई जोसुकै अपराधी आओस्, यति ठुलो काण्डको मान्छे एमसिसीका मतियारलाई ल्याएर उपसभापति बनाएको छ, अहिले नै घोषणा गरेको छ तपाईँको के अरे अर्थमन्त्री। यो देशको पिता श्रीपाँच बडा महाराज धीराजको सन्तान श्रीपाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा नराखेसम्म यो देशको हविगत यही हुन्छ, राजा चाहिन्छ भनेर हामी आयौँ बजारमा, सडकमा। तपाईँहरूले के सोचेको भने तपाईँहरू आइएनजिओ र विदेशी शक्तिबाट परिचालित हो भने नेपालीलाई हराउन सक्नुहुन्छ? हामी हार्छौँ होला त? यो देशमा राजाले हार्ला? यो देशमा राजा र राजाको मुद्दा बोक्ने हारे भने नि राज्य अनि नेपालले जित्ला त? यो देशका जनताले राजा खोजे, हिन्दू अधिराज्य खोजे भनेर प्रतिवेदन बुझायो मुकुल ढकाल तत्कालीन महामन्त्री, संस्थापक महामन्त्रीले, जसले पार्टी निर्माण गर्यो। रविले गरे होइन राज्य, रविलाई त्यो आइडियै छैन, ऊ त भाइरल फेस भएको हुनाले चलेको मात्रै हो। सिङ्गो पार्टी निर्माण सबैभन्दा महत्त्वपूर्ण भूमिका मुकुल ढकालको। ऊ गाउँ गाउँ गएर 50वटा जिल्ला गएर सर्वे गरेर आयो, 50 लाख जनतासँग सर्वे गर्यो। सर्वे गरेपछि अधिकांश जनताले राजतन्त्र र हिन्दू अधिराज्यमा वकालत गरे। त्यो प्रतिवेदन यहाँ बुझायो, प्रतिवेदन फालिदियो, मुकुल ढकाललाई निकालिदियो रवि लामिछानेले। त रासोपा र रवि लामिछानेको यो नाङ्गो अनुहार चिन्दैन नेपाली जनताले, बौलाएर पछि लागिरहेछन् गाँठे। जो मान्छेले एक मिनटमा नेपालको नागरिकता त्याग्यो, एक मिनटमा एउटा पात्र रहेछ वीर, त्यसले चाहिँ अहिलेसम्म धर्म छोडेन। अलि दिनपछि त्यसको पनि बोल्ती बन्द गराइन्छ, हेर्नुहोस्। त्यो हो राजीव खत्री। उसले जनताले राजा खोजेको खण्डमा सभापतिले पनि राजा बोलाउनु पर्छ भनेको छ। त ढुक्काउनुहोस् राजीवजी, देशका जनता कहाँ 50वटा जिल्लामा गएर 25 लाख जनतामा सर्वे गरेको मान्छे मनोज सापकोटा। नेपाली जनताले राजा खोजेका छन्। हामी राजतन्त्र त जहर पनि स्थापना गराउँछौँ, त्यो बेलामा तिम्रो अनुहार कहाँ गएर देखाउँछौ रवि बालेन? सङ्घीयता स्वीकार्ने 99% जनताले नेपालमा सङ्घीयता विरोधी अभिव्यक्ति दिन्छन्। एनजिओ आइएनजिओबाट फन्डेड बाहेक सबैले सङ्घीयताले देशलाई हरिकङ्गाल भयो भनेका छन्। तराई जस्तो जिल्लाले सङ्घीयता खारेजीको मुद्दा उठाउन थाल्यो, बालेनको राजनीति समाप्त पारे। बालेन चाहिँ कम्तीमा अघिल्लो चुनावमा मैले उनलाई एकचोटि देखेको थिएँ र मसँग पनि सङ्गत भयो, धेरैचोटि भेट भएको छ, बोलचाल भएको छ। उनी चाहिँ हामीभन्दा कट्टर राजावादी हुन् भन्ने लागेको थियो, तर कुन चाहिँ राजनीतिक शक्तिले उनलाई ठुलो दबाब दियो, उनी हाम फालेर राजसभा गए र यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकारे। त्यसको विपक्षमा थिए यिनी पहिले। आज यही सङ्घीयता बलियो बनाउने गरी राजसभासँग तपाईँको मिलन भएको छ। यो चाहिँ धेरै ठुलो शक्ति केन्द्रले यिनलाई दबाब दिएको छ जस्तो लाग्छ मलाई। म बालेनप्रति अहिले पनि यदि तिमी अप्ठ्यारोमा परेको छौ भने यो मनोज सापकोटा लगायतका देशभक्तहरूले संरक्षण गर्न सक्छ। अहिले पनि घर फर्क अभियानमा म तपाईँलाई निमन्त्रणा गर्दछु, आग्रह गर्दछु। अरूको त देखियो, यो कुलमानको त्यसै एमसिसीका दलाल हो, यो रवि लामिछानेको पार्टीमा अधिकांश एमसिसीका दलालहरू छन्। हामी फेरि यो विषयमा म अमेरिकाको विरोध गर्दैन राज्य। नेपालमा एमसिसी चाहिन्छ भनेर अमेरिकासँग दलाली गर्ने त्यो दलाललाई चाहिँ नेपाली जनताले यहाँबाट लखेट्नुपर्छ, ठोक्नुपर्छ, केही गर्न नसकेको चुनावमा धुलो चटाएर हराउनुपर्छ। एक नम्बरमा नेपाली जनताले त्यो स्वर्णिम वाग्ले भन्ने दलाललाई लखेट्नुपर्छ। एमसिसीको दलाल यता तपाईँको नेपाललाई भारतमा गाभ्नुपर्छ भनेर लबी गर्ने दलाल हो। त्यसकारण यी दलालहरूलाई नेपाली जनताले चिनेका छन्।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूलाई 18 वर्ष कुरे, यिनीहरूलाई 18 महिना कुर्दैनन् राज्य। हेर्दै गर्नुहोस् नेपाली जनताले। राजा चुप लाएर बस्नु भएको छैन। राजाको 26 गते आउने सम्बोधन छ नि, त्यो सम्बोधनको रापतापले यिनीहरू तर्सेर अहिले नै यिनीहरूको सातो पुत्र जाला जस्तो छ। त्यसैले नेताहरूको तारन्तार दिल्ली भ्रमण हो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, सही छु।
जस्तो अब नयाँ जोगी आए पनि खरानी घसेको भन्ने उखान जस्तो साबित भयो नेपालको राष्ट्रिय राजनीतिमा। ओली देउबा प्रचण्डहरूले बारम्बार देशमाथि गद्दारी गरे भन्ने एउटा आरोप छ। जनताहरूलाई झुक्काए, भ्रष्टाचार गरे, पाइला पाइलामा झुट बोले भन्दै गर्दा नयाँहरूले पनि झुक्काउन, त्यो ढाँट्न, छलछाम गर्न उत्तिकै सिपालु रहेछन्। हिजो ऊर्जा मन्त्री कुलमान घिसिङको अभिव्यक्ति सुन्नुभयो।
त्यही त, यो व्यवस्थाले सबैलाई चोर बनाउने रहेछ राज्य, डाका नै बनाउने रहेछ, भ्रष्ट नै बनाउने रहेछ, अनि देशद्रोही बनाउने रहेछ, राष्ट्रघाती नै बनाउने रहेछ। कुलमान घिसिङको त्यो अभिव्यक्ति, त्यो कुनै पनि जुन मैले अहिले विशेषण भने त्यो विशेषणभन्दा टाढा चाहिँ देखिनँ मैले। यिनले कुन नैतिकताको आधारमा त्यो बोल्यो होला? यिनलाई अहिले यो सामाजिक सञ्जालमा यति धेरै जबरजस्त प्रश्न छ, कति धेरै सम्मान थियो कुलमान घिसिङप्रति। सिधा साधाका एउटा पार्टीको अध्यक्ष भएर राजसभासँग एकीकरण गरेका छन्, सामेल भएको छन् वा ती समाहित भएका छन्, वरिष्ठ उपसभापति लिएको भनेर सामाजिक सञ्जालमा बाहिरिएको छ। 18% तपाईँको पर्सेन्ट पदाधिकारी लिने तय भएको छ, तर म पार्टीको सदस्य छैन भनेर त्यो मन्त्री पद मन्त्री खाइराख्नको लागि यसलाई महारोग लागेको छ कुलमान घिसिङलाई। हिजो उनको लागि सडकमा सङ्घर्ष गर्दा गर्दै हामीले हिरासतसम्म बसेको मान्छे, लठीको कति, प्रहरीको कति लठी खाइयो होला हामीले। आज मलाई पछुतो लागेको छ कुलमान घिसिङको पक्षमा लडेको कारणले। महेश बस्नेत केपी ओली भन्दा पनि खराब पात्रको रूपमा अगाडि बढ्न लागेको दृष्टान्त दिए यिनले। देशमा कानुन थियो भने नि यिनलाई अहिले नै हथकडी लाएर जेल हाल्नुपर्ने, दिन दहाडै सफेद झुट बोल्न मिल्छ यिनले, भन्नुहोस् त। अनि त्यसैले त यिनीहरूले यही सङ्घीयता र यही गणतन्त्र स्वीकारे त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नस्वीकारेसम्म ठग्न, चोर्न, फटागिरी गर्न, भ्रष्टाचार गर्न पाइँदैन। त्यस कारणले मैले यही स्वीकार्छु भनेर स्वीकारेर सिङ्गो राजसभा आज हेर्नु त बलिको बोको बनाइसक्यो बालेन शाहलाई पनि।
हेर्नुहोस् त, अब उज्यालो नेताका पिता मानेका थिए सबैले, सबैलाई अन्धकार बनाइदिए, भ्रम छरिदिए, दिउँसै अँधारो पारिदिए।
भ्रम छ अरे। अब नेता हुन आएका मान्छेहरू देशद्रोही भएर निक्लिने भए, राजनेता हुन आएका थिए नि, अब देशद्रोही भएर निक्लिने, ट्याग लाग्न सुरु भइसक्यो। म जतिको सपोर्टरले आजै विरोध गर्न बाध्य भए भने ससुरोलाई समानुपातिकमा राखेको छ, भान्जालाई समानुपातिकमा राखेको छ, सिङ्गो भाइ भारदारहरूलाई समानुपातिकमा राखेको छ। ससुरो र भान्जाले चाहिँ म मान्दैन, म फिर्ता लिन्न भनेर फिर्ता भनिसके। अनि के फरक पर्यो त केपी ओली, शेरबहादुर प्रचण्ड र बालेन, कुलमान र रविमा? त्यसैले यी पात्रहरूले ढुलमुल गरेर होइन क्या, यता पनि ठिक छ यता पनि ठिक छ भनेर होइन, किताकाट गर तिमीहरूलाई नेपाली जनताले छोड्दैन, हामी जिउँदैछौँ यहाँ, नाङ्गै झार पार्नेछौँ, तिमीहरूको हरेक काला कर्तुतहरू बाहिर ल्याउँछौँ, त्यही ल्याउन बोलेको। आजको बेलामा कुलमान घिसिङ, रवि बालेनको विरोध गर्नु भनेको आफू सकिनु हो नि त, दुनियाँले त्यही सोध्छ नि। तर यिनीहरू नाङ्गै भएर हिँडिरहेछन् त, नाङ्गोलाई नाङ्गो नदेख्ने त मैले। बालेनले तपाईँको माफियाको छोरालाई सिफारिस गरे होइन, के ढकाल अरे, चन्द्र ढकालको छोरा
चन्द्र ढकालको छोरा उहाँले फिर्ता लिइसके, अब जुन उमेर पनि पुगेको छैन।
फिर्तै लिए पनि त पहिले त उनीहरूले चोरलाई नै सिफारिस गराइरहेछ नि त, अनि भण्डाफोर भएपछि फिर्ता लिएको हो नि त। मानसिकता गलत रहेछ भन्ने कुरो त बुझ्यो नि, रविले त्यही गरे।
त्यो त तपाईँको रविले पार्टी प्रवेश गरायो नि त लक्ष्मण थारूलाई, जुन टेलिभिजनमा प्रोग्राम चलाउँदा त सरकारको आलोचना गरेका थिए, टिकापुर हत्याकाण्डमा दोषी देखेर जेल परेका व्यक्तिलाई लगेन नि, इन्ट्री गरायो।
अब थारूहरूको मत पाउनलाई गरेको थियो, अर्थात् सत्ता र शक्तिमा पुग्न जुनसुकै हत्कण्डा अपनाउनलाई जोसुकै अपराधी आओस्, त्यो थारू समुदायको मत पाउनको लागि गरेको हत्कण्डा हो रवि लामिछानेले। सबै त्यो भाइरल भाइरल मान्छेहरूलाई लिएर आयो होइन, यति ठुलो काण्डको मान्छे एमसिसीका मतियारलाई ल्याएर उपसभापति बनाएको छ, अहिले नै घोषणा गरेको छ तपाईँको के अरे अर्थमन्त्री,
अर्थमन्त्री बजेट लेख्न थाल्नुहोस् भनेको छ नि
बजेट लेख्न थाल्नुहोस्, दौरा सुरुवाल सिलाउनुहोस्, ताली बजा ए ताली बजा, बेवकुफ नेपालीहरू ताली बजा।
स्वर्णिम वाग्ले।
तेरा रविले जतिसुकै अपराधीलाई तपाईँको यो देशका पदमा पुर्याउँछु भने पनि तिमीहरू ताली बजा, हालाकि ऊ आफू प्रधानमन्त्री बन्न पाउने रहेनछ हेर्नुहोस्। अनि यस्ता अपराधीहरूको झुन्डको पछि लागिरहेछ नेपाली जनताहरू। अनि मैले प्रशंसा गरिदिनु पर्ने को हो र यिनीहरूको प्रशंसा गरिदिनु पर्ने? अनि के चाहिँ गरौँ, तिमी किन नबनेको रवि र बालेन भने तिमी पनि बन्न सक्नु पर्यो नि। अर्का अपराधीलाई समर्थन गर्यो भने तिमी पनि अपराधी हो। तपाईँ नाम हेर्नुहोस् त राजुजी, एकजना सधैँ मान्छे छैन जसले सधैँ आवाज उठायो उसलाई पार्टीबाट निष्कासन गरेको छ।
होइन मनोज सर, त्यो मन्त्रीको कुर्सी नै दोषी हो त्यहाँ पुगेका पात्रहरूलाई अन्धो बनाउने।
यो व्यवस्थाको कुर्सी दोषी हो राज्य, कसैले जस पाएको छैन अहिलेसम्म यो व्यवस्थामा। कुलमान जतिकोले अब गाली खान थाल्यो भने, जसको पक्षमा हामी जुरुक्क उठेको थियौँ, आन्दोलन गरेका थियौँ, अहिले नै नबोल भन्छ, कहिले बोल्ने त? चोरी गरेर देश बेचिसकेपछि बोल्ने हामीले?
नैतिकता छ भने त कुलमानले त राजीनामा दिनुपर्छ नि। अहिले त तपाईँको
प्रधानमन्त्रीले राजीनामा मागिसक्नुभयो, त्यो राजीनामा दिनुपर्छ भनेर म कुनै पार्टीको सदस्य छैन भन्छ, दिन दहाडै सबै झुट बोलेछ।
गैरदलीय सरकार हो नि, नागरिकको सरकार, राजीनामा दिनु पर्दैन।
भने हिजोसम्म उज्यालो नेपालका अनुहार देखिने कुलमान आज चोर नेपाल देख्न थाल्यो उसलाई मैले। वास्तवमा उनीमाथि लागेको आरोपको अब निष्पक्ष छानबिन हुनुपर्छ। अख्तियारमा उनको कतिवटा मुद्दा रहेछ, उसको निष्पक्ष छानबिनको दोषी छ भने तुरन्त जेल पठाउनुपर्छ यसलाई।
होइन, सुशीला कार्की जुन प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले जगदीश खरेल, बब्लु गुप्ता र कुलमान घिसिङको किन राजीनामा मागिन्?
पार्टीको सदस्य लियो त्यसमा एक्टिभिटिज गर भनेर हो नि त। अब मन्त्री भएर त्यो जगदीश खरेल भन्ने त्यो अर्को तपाईँको नयाँ जोगी, खरानी घसेको नयाँ जोगी अनुहार हेर्दा नै अब मैले भने नि 100% हेर्दै चोर चोर जस्तो लाग्न थाल्यो क्या यिनीहरूको।
बब्लु गुप्ता
साँच्चै भन्दाखेरि के गर्यो त जनपक्षमा यिनीहरूले काम? दुर्गा प्रसाईको माग एकदम जायज छन् रे, त्यसो पुरा किन नगरेको त? के फरक पर्यो तिमी र हिजोको केपी ओली सरकार?
होइन, दुर्गा प्रसाईलाई त यो देश पश्चिमाहरूले सकेको रहेछन् भनेन् नि त प्रधानमन्त्रीले सेपरेट लगेर।
होइन, उसले त्यही भने बाहिर लिएर आए
काम गर्न दिँदा रहन्छन्, पश्चिमाले जेलेको रहेछ, खाइसकेको रहेछ दुर्गाजी भन्नुभयो भन्दै हुनुहुन्छ।
हो त। हिजो यिनले के सङ्केत गरेन् भने त्यो कुरालाई लिएर कम्तीमा तपाईँको यिनीहरू पश्चिमाबाट परिचालित हुन्, एमसिसीका दलाल हुन्, यिनीहरूलाई चाहिँ निकाल्नुपर्छ भनेर कोसिस त गरिन् नि मन्त्रीबाट निकाल्नु भनेर। त्यो खोइ राजीनामा दिएको? प्रधानमन्त्रीले राजीनामा दिनलाई यिनीहरूलाई हटाइदिए भइगयो नि, किन म राजीनामा आएको? प्रधानमन्त्रीसँग त त्यो राइट छ नि त।
उहाँले बनाएको मन्त्रीमण्डल त हो नि, नागरिकको सरकार हो, सुशीला कार्कीले शपथ गरेर चुनेको होइन।
होइन, के नाटक मञ्चन भइरहेछ म बुझ्नै सकिनँ। तपाईँहरूलाई आजको यही मितिबाट हामीले मन्त्री परिषदबाट मन्त्री पदबाट बर्खास्त गरेका छौँ, सक्यो त। नियममा यो छ, पाइन्छ कि पाइँदैन? के छ? प्रधानमन्त्री नियुक्ति त उनले नै गरेको उसले होइन, सक्नु भएन, तपाईँको केही कुरो सुनेन, राजीनामा दिनुहोस् न, बाटो खुला छ त। तपाईँले राजीनामा दिएपछि तपाईँको मन्त्री परिषदको अटोमेटिकली भङ्ग हुन्छ।
यो त स्वाभाविक मिल्छ नि, दुई तिहाईको चलखेल छैन, संसद छैन, पार्टीको गठबन्धन छैन, प्रधानमन्त्री सुशीला कार्कीले स्वयं छानेका पात्रहरू त मन्त्रीहरू हुन् नि।
कतिवटा मन्त्रालय सम्हालेको छ कुलमान घिसिङले, ल हेर्नु न के दम्ब, कुन तागतले बोलिरह होला त्यो मान्छे कुलमान घिसिङ। होइन, नेपाली जनता किन बौलाएका भने एउटा कर्मचारीले राम्रो काम गर्यो त्यसलाई नेतै बनाइदिनु पर्ने। सडकको इमान्दार नेताहरू खोज्न सक्दैनन्। सामाजिक सञ्जालमा ए बढार्दै हिँडेछ उसलाई नेताको रूपमा देख्ने, कसैले विदेशीबाट देशैभरिबाट पैसा उठाएर लिएर आएर जनतालाई बाँडेको छ, घरको पैसा केही दिएको छैन, उसको धन्दै पैसा उठाएर खानेछ, त्यसलाई नेता बनाइदिएको छ। पत्रकारिता गरिरहेको मान्छेलाई त्यसलाई नेता बनाइदिएछ। खोइ कित्ता काट्छ, खोइ त कसको पछि लागेका नेपाली जनताहरू, किन बौलाएका यिनीहरू? यो अचम्म भइसक्यो भने राज्य, यो नभनी उपाय छैन। म एकदमै अप्रिय शब्दहरू बोल्दैछु, तर यो त ट्रुथ हो नि, सत्य हो नि त। राजनीतिभित्रका देशभक्त इमान्दारहरूलाई किन नजिताएका, किन उनीहरूलाई समर्थन नगरे होला त? कोही न कोही त। राजेन्द्र लिङ्गदेनको छवि अहिलेसम्म राम्रो बनाएछ, ल है अब राजेन्द्र लिङ्गदेनले हाँक्नु परोस् भन्नुहोस्। ज्ञानेन्द्र शाहीले अहिलेसम्म खासै केही बिगारेका छैनन्, ल त्यसभित्रका मुकुल ढकालको एउटा राम्रो मुभ थियो, उनलाई गराएको भए हुन्थ्यो। अब अहिले पेसा छोडेर कम्तीमा डाक्टर पास भइसकेपछि नेपाल बिगारेको राजनीतिले हो, राजनीतिमा आउँछु भन्दैछ निकोलस भूषाल छ, हामी छौँ 20 वर्षदेखि सडकमा, कहाँ छ दोषी पाउनुभयो तपाईँले हामीलाई? के यो देशको असली अभिभावक राजतन्त्रको वकालत गरे अनि म गलत हो त? यो देशको पिता श्रीपाद बडा महाराज धीराजको सन्तान श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा नराखेसम्म यो देशको हविगत यही हुन्छ, राजा चाहिन्छ भनेर हामी आयौँ बजारमा, सडकमा, गाउँमा।
तर अहिले गणतन्त्र हो नि त, तपाईँ राजतन्त्र पृथ्वी पथको ढोलक बजाउनुहुन्छ,
सुन्नु न, अब फेरि बिचैमा तपाईँ भाँडिदिनुहुन्छ। त्यही हो त मेरो गल्ती, मेरो गल्ती त्यही हो त भने तपाईँ। अनि तपाईँ कहाँ कहाँबाट के के काण्ड गरेर आएका काण्डे मिडियाकर्मीहरू, पत्रकारहरू, गल्तीमाथि गल्ती गरेर आएका पात्रहरूलाई जबरजस्ती नेता बनाइराख्नु भएको छ। बालेन शाहसम्म ठिक हो, उनले राजनीतिमा आउँछु भनेर 5 वर्ष घोषणा गरेका थिए, स्वतन्त्रमा उम्मेदवार पनि जिते, तर यो व्यवस्थाले बालेनलाई पनि अपराधी बनाउँछ राज्य। ढुकाउनुहोस् तपाईँ, पछिल्लो अवस्थामा बालेनको मुभ देशको पक्षमा छैन,
तर बालेनमा पनि लागू हुनुपर्थ्यो नि त। राइट म्यान राइट प्लेस भनेको त जम्मै धज्जी उडाए उनका जुन त्यो संसद छनौट प्रक्रियामै बालेनको मान्छे कोही छैन, कमजोरी देखियो भन्छ नि त।
कसैले जमानत बचाउन सक्दैन एकजना पात्रले। खोइ बालेनको मान्छे महामन्त्री जसलाई गरिरहेछ भूपदेव भन्ने बोल्न जान्दैन, खोइ मान्छे। बरु सुनिल केसी जुन मेरो भाइ थिए, राजनीतिमा हामीले लिएर आएको बालेनसँग मैले भेटाएको उनलाई ल्याएर महामन्त्रीमा राखिदिएको हुन्थ्यो।
कम्तीमा तपाईँको 5 वर्ष त उनले लगभग 4 वर्ष त काठमाडौँको क्षेत्र नम्बर 2 को कम तहल्का पिटेको थिए विकासको, उनलाई कहीँ कतै देखाएकै छैन। सबै कसले कसलाई सिफारिस गर्यो त्यसलाई मात्रै अगाडि बढाइरहेको छ बालेनजीले पनि। यो अप्ठ्यारा कसको कारणले पर्यो? कि त हामीलाई भनिदिनु पर्यो, जनतालाई भनिदिनु पर्यो। हामी जतिको समर्थकले तपाईँलाई खबरदारी गर्न बाध्य भयो बालेनजी। तपाईँहरूले के सोचेको भने तपाईँहरू आइएनजिओ र विदेशी शक्तिबाट परिचालित हो भने नेपालीलाई हराउन सक्नुहुन्छ? हामी हार्छौँ होला त? यो देशमा राजाले हार्ला? यो देशमा राजा र राजाको मुद्दा बोक्ने हारे भने नि राज्य अनि नेपालले जित्ला त?
होइन, विदेशी शक्तिबाट परिचालित नभएको चाहिँ को छ त?
कल्पना गरौँ न एउटा कुरो।
अब पुरानाहरूको पनि दौडधुप देखिहाल्नुभयो, इन्डिया अहिले दौडिएको जस्तो हिजो अस्ति जेनजी आन्दोलन पश्चात विदेशीको सेटिङमा विदेशीको इसारामा आन्दोलन गराइयो, लुसिफर भन्नेहरू आरोप लगाउनेहरू पनि त अहिले इन्डिया नगई सासै फेर्न गाह्रो भयो, प्रचण्डदेखि ओलीदेखि।
म छु त, मनोज सापकोटा छ, मनोज सापकोटा। उनीहरू त 35 वर्षदेखि उनीहरूको त राजनीतिक मिसन, राजनीतिक पार्टी सम्पूर्ण विदेशमै खोल्यो। गोरखपुरमा खोलेको होइन काङ्ग्रेस, अनि दिल्लीदेखि लिएर सबै ठाउँमा सेल्टर गाडेर आन्दोलन गरेको होइन प्रचण्डले। एमालेहरू त्यही विदेशी पार्टीको नामबाट अगाडि बढेको होइनन्। अनि उनीहरू खराब हुन् भनेर आएकाहरू त उनीहरूभन्दा बढी खराब देखियो त। यहाँ सदस्य लिइसक्यो, उपसभापति भइसक्यो, म कुनै पार्टीको सदस्य छैन भन्छ, गालामा पड्याङ्ग हान्ने गरी काटे होइन। जङ्गिन बाध्य बनायो हामी जतिको मान्छेलाई यार। यसरी सङ्घर्षमा लागेका छौँ, यति धेरै सफेद झुट बोल्दिने दिनदहाडै। यिनीहरूको कारणले अब पुराना दलहरू कि त देशै बेच्ने हिसाबले अब अहिले तारन्तार विदेश धाइरहेछन्, देशै बेच्ने हिसाबले हिजो जे जे बेचे नि, अब बालेन, रवि र तपाईँको कुलमानको कारणले आखिर यिनीहरू पनि विदेशी एजेन्ट नै हुन्, आइएनजीको एजेन्ट नै हुन्, त्यसैको सरकारबाट अहिले चलिरहेछन् भने हामी भन्दा त यिनीहरूको मुभ खतरा मुभ देखियो। अब बरु अझ राष्ट्रघाती सन्धि सम्झौता गर्ने, हामी दक्षिण र उत्तरको सहयोग लिने भनेर अगाडि बढ्यो। देश त झन् धरापमा पऱ्यो नि त। होइन भने रविले, बालेनले, कुलमानहरूले खोइ त राष्ट्रवादीहरूलाई समेटेको त? एकजना सदस्य राम्रो देखाइदिनुहोस् त, मान्छेको अनुहार हेर्नुहोस् त एकचोटि। त्यो बालेन रविहरूलाई, त्यो कुलमानहरूलाई मिलाउने त्यो सेतो कपाल भएको त्यो बुढो मान्छे को हो? त्यो फोटो भिडियोमा एकचोटि हेर्नुहोस् त, त्यसको परिचय खोल्नुहोस् त एकचोटि।
तपाईँ खुलाइदिनु,
अनि मलाई त थाहै छैन, मैले खोजी गरेँ कसैले भन्न सकेको छैन को हो यिनीहरूलाई मिलाउने। त्यो सेतो कपाल फुलेको बुढो मान्छे चस्मा लगाएको छ, बिचमा बसेर सबैले उसलाई यसो यसो ढोगिरहेको देख्छ, हो चाहिँ को त्यो मान्छे?
उहाँहरूको राजनीतिक गुरु होला नि, अब समथिङ पर्सन होला नि,
अनि खोजी गरौँ न एकचोटि। होइन, कहिले हामीले नचिनेको मान्छे को होला त नेपालको राजनीतिमा? बालेन, रवि, कुलमानहरू त चिन्यौँ, तर तिनीहरूलाई पनि ढोग्न लाउने त्यो मान्छे चाहिँ को हो त? सबैले खोजी गरौँ त एकचोटि, कसले मिलाइरहेको छ यिनीहरूलाई, अनि कुन शर्तमा मिलायो? घरि फेरि छोड्छु भन्छ, फेरि फेरि बस्छु भन्छ, समानुपातिको विवाद आउँछ, पदको विवाद आउँछ। अहिले नै प्रधानमन्त्री, अध्यक्ष र अर्थमन्त्री बाँडेको छ। खेला के हो भने गर्न के खोजेको छ यिनीहरूले? हेक्का रहोस् मित्रहरू, खुलेर भनिदिनुहोस्, पृथ्वी पथ हो कि प्रचण्ड पथ?
त्यो त प्रचण्ड पथ हो नि,
सुन्नुहोस् न, राजतन्त्र स्थापना गर्न पनि तिमीहरू र तिमीहरूका कुनै पुस्ताको योगदान छैन, र गणतन्त्र स्थापना गर्न पनि तिमीहरू र तिमीहरूको कुनै पुस्ताको योगदान छैन। यसको मतलब तिमीहरू कुन चाहिँ पथको अनुयायी हौ त?
प्रचण्ड पथ नि। यही व्यवस्था, यही सङ्घीयता, यही धर्मनिरपेक्षता स्वीकार्ने भइसकेपछि
त्यो त उनीहरूले बोल्नु पर्यो नि, कुलमानले बोल्नु पर्यो, हामी प्रचण्ड पथ छौँ भनेपछि प्रचण्डको फोटो भित्तामा राखेर पहिले त्यसलाई ढोग्ने अनि राजनीति अगाडि बढाउनुपर्छ यिनीहरूले। यिनीहरूसँग अरू कुनै अप्सन छैन। त्यो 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 त्यति सामान्य रूपले यिनीहरूको राजनीति त्यसै सफल हुँदैन राज्य।
बोलिरहेछन्।
नेपाली जनताले प्रश्न सोध्नुपर्छ यो कुराहरू।
हिजो तोसीमा कार्कीले पनि स्ट्याटस लेख्नु भइसकेको छ, हामी कुनै राजावादी होइनौँ, हामी गणतन्त्रवादी हौँ, गणतन्त्रको रक्षक पालक हौँ भनिसक्नु भएको छ।
तर यो पनि त भने नि उनले, रासोपामा राजावादी किताको धेरै सदस्यहरू छन्, मतहरू छ भनेर।
त्यो त अस्ति नै भनेको थियो, हिजो खण्डन गरिन् कसले लेखे राजावादी तोसीमा भने भनेर।
हो त कुनै आइएनजीले फेरि गाली गरे होला, खण्डन गरिन्।
गणतन्त्रको रक्षक हुन् रे उहाँ, सेवक हुन् रे।
त के हुन्छ भने नि, अब यो देशका जनताले राजा खोजे, हिन्दू अधिराज्य खोजे भनेर प्रतिवेदन बुझायो मुकुल ढकाल, तत्कालीन महामन्त्री, संस्थापक महामन्त्रीले, जसले पार्टी निर्माण गर्यो। रविले गरे होइन राज्य, रविलाई त्यो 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 आइडियै छैन, ऊ त भाइरल फेस भएको हुनाले चलेको मात्रै हो। सिङ्गो पार्टी निर्माण सबैभन्दा महत्त्वपूर्ण भूमिका मुकुल ढकालको। ऊ गाउँ गाउँ गएर 50वटा जिल्ला गएर सर्वे गरेर आयो, 50 लाख जनतासँग सर्वे गर्यो। सर्वे गरेपछि अधिकांश जनताले राजतन्त्र र हिन्दू अधिराज्यमा वकालत गरे। त्यो प्रतिवेदन यहाँ बुझायो, प्रतिवेदन फालिदियो, मुकुल ढकाललाई निकालिदियो रवि लामिछानेले। त रासोपा र रवि लामिछानेको यो नाङ्गो अनुहार चिन्दैन नेपाली जनताले?
बौलाएर पछि लागिरहेछन् गाँठे। जो मान्छेले एक मिनटमा नेपालको नागरिकता त्याग्यो, एक मिनटमा।
जनताका ढुकढुकी बालेन रवि अहिले पछिल्लो समय कुलमान
यो लामो लम्बी रेसको घोडा होइन राज्य। यिनीहरू सुध्रिन भन्छु सुध्रिँदैन। माफ गर, मैले यसरी यस्तो परिवेशमा चाहिँ मैले नेपाली नागरिकता त्यागेँ। वास्तवमा यो देश पत्रकारिता गर्दाखेरि राजा ठुलो यिनीहरूको लागि, रविको लागि। पत्रकारिता पेसामा हुँदाखेरि राजा हुँदाखेरि सानमान हेर्नुहोस्। 1984मा तपाईँको अमेरिकामा राजा वीरेन्द्रको भ्रमण हेर्नुहोस्, प्रेसिडेन्ट रेगनसँग राजाले बिताएको त्यो घन्टो हेर्नुहोस्। अहिले त आयो फोटो खिच्यो गयो, आयो फोटो खिच्यो गयो, यस्तो अवस्था छ लाजो मर्दो। यसरी बोलेको त हामीले देखेको छौँ त। यिनीहरू पत्रकारिता हुँदाखेरि त्यो के अरे यो अहिलेको मन्त्री होइन होइन होइन, यो सञ्चार मन्त्री, उसले पनि ओहो राजा सानमान भनिदिने, रविले पनि राजा सानमान भनिदिने।
कुलमान जगदीश खरेल।
तर राजनीतिमा आएपछि कुन चाहिँ शक्तिले यिनलाई राजा भन्नबाट रोक्यो? यो त खोजी गर्नु पर्यो नि। यो खोजी हुन्छ रविजी, ढुक्क हुनुहोस्। एउटा पात्र रहेछ वीर, त्यसले चाहिँ अहिलेसम्म धर्म छोडेन। अलि दिनपछि त्यसको पनि बोल्ती बन्द गराइन्छ, हेर्नुहोस्। त्यो हो राजीव खत्री। उसले जनताले राजा खोजेको खण्डमा सभापतिले पनि राजा बोलाउनु पर्छ भनेको छ। त ढुक्क हुनुहोस् राजीवजी, देशका जनता कहाँ 50वटा जिल्लामा गएर 25 लाख जनतामा सर्वे गरेको मान्छे मनोज सापकोटा। नेपाली जनताले राजा खोजेका छन्। हामी राजतन्त्र त जहर पनि स्थापना गराउँछौँ। त्यो बेलामा तिम्रो अनुहार कहाँ गएर देखाउँछौ रवि बालेन? सङ्घीयता स्वीकार्ने 99% जनताले नेपालमा सङ्घीयता विरोधी अभिव्यक्ति दिन्छन्, सोच बनाएका छन्। एनजिओ आइएनजिओबाट फन्डेड बाहेक सबैले सङ्घीयताले देशलाई हरिकङ्गाल भयो भनेका छन्। तराई जस्तो जिल्लाले सङ्घीयता खारेजीको मुद्दा उठाउन थाल्यो, तर बालेनजीलाई पनि सङ्घीयतामा तपाईँको घुँडा टेक्न बाध्य बनायो। हेर्नुहोस्, यसको मतलब एनजिओ आइएनजिओको खेल होइन होला त।
होइन, दुर्गा प्रसाईको के हो त आन्दोलन तयारी, सरकारसँगको वार्ता भङ्ग भन्ने घोषणा गरे हिजो।
दुर्गालाई बनाया मुर्गा भनेर हामीले उनी जुन दिनदेखि वार्ता वार्ता भनेर रटन लाउन थालेर त्यो के अरे जन्म सङ्ग्रहको रटान रट्न थाले, उनले धोका पाउँछ नि, उनको माग पुरा हुँदैन, यो सरकारले त्यो ल्याकत र हैसियत राख्दैन भनेर हामीले पहिले भनेको थियौँ। उनले मानेनन्। त देर आयो दुरुस्त आयो। दुर्गा प्रसाईले जुन आन्दोलन घोषणा गरेका छन् त्यसमा हाम्रो एकबद्धता छ। हामी त यसै आन्दोलनमै छौँ। उनी गएको थिए फकिएर वा तपाईँको दाम चढाउनलाई, हजुर हजुर भन्नलाई। हामी चाहिँ गएनौँ, सडकमा थियो र खबरदारी गरिराख्यौँ प्रधानमन्त्री सुशीला कार्कीलाई। सुन्नुहोस्, हामी अहिले पनि आन्दोलनमै छौँ। केही दिन अगाडि हामीले गरेको कार्यक्रम त्यो शान्तिनो आन्दोलन थिएन। देशका सम्पूर्ण देशभक्त राष्ट्रवादी धरोहरहरूलाई एउटै मञ्च मुनि एउटा छातामुनि उभ्याएका थियौँ र पृथ्वी जयन्तीबाट हाम्रो आन्दोलनको शङ्खनाद हुँदैछ, सुरुवात हुँदैछ सडक आन्दोलनको। त्यसपछि हामी तराईका 10 देखि 12वटा जिल्ला र काठमाडौँ उपत्यकाको वरपरको अर्को 12-15वटा जिल्ला तयारी गरेर काठमाडौँ केन्द्रित आन्दोलन तयारी गर्दैछौँ। हामी रुक्ने र पछि हट्नेवाला छैनौँ। दुर्गा प्रसाईले हामीसँग सहकार्य गर्नुपर्छ। अब उनको एकल नेतृत्वमा विश्वास गर्ने आधार रहेनन् राज्य। उनलाई शुभकामना छ, तर सामूहिक नेतृत्वमा आउनुहोस्। तपाईँलाई सनक चढ्छ, इन्डिया भाग दिनुहुन्छ, नेपालमा धेरै राजावादी राष्ट्रवादीहरू जेल पर्छन्। तपाईँलाई सनक चढ्छ, वार्ता गर्छु भनिदिनुहुन्छ, आन्दोलन तुइन्छ।
कहाँ भाग्नुहुन्छ? म डराउँदिनँ, मर्नु परे मर्छु भनिरहनु भएको छ।
त्यो
म मर्न तयार भएर हिँडेको मान्छे हो।
त हिम्मत पनि देखिएको छ, डराएको पनि देखिएको छ, दुइटै देखिएको छ। बल्खु 7 देखि लिएर फागुन 20 देखि लिएर 2079 फागुन 20, 2080 बल्खु 7, मङ्सिर 7 बल्खु आन्दोलन, त्यसपछि चैतको आन्दोलन, त्यसपछि अस्ति भर्खर मङ्सिर 6 गते घोषणा गरेको आन्दोलन, चारवटा पाँचवटा आन्दोलनमा देशैभरिबाट जनता बोलाएर ती जनताहरू निराश भएर फर्केका छन्। यो त बुझेको होला नि दुर्गाजीले। त्यसकारण तपाईँ अब सिङ्गल नेतृत्व गरेर त्यही ड्याङका मान्छे मात्रै लिएर आएर आन्दोलन गरेर सफल बनाउन्न। तपाईँको रिड नापिसकिन् क्या सुशीला कार्कीले, त्यसकारण तपाईँको कुनै पनि माग पुरा गरेनन्। यो त एक्लै रहेछ, योसँग त सेकेन्ड म्यानै कोही रहन्छ भनेर हेप्या हो नि त यो। त्यसकारण सामूहिक नेतृत्वमा आउनुहोस्, मेरो हार्दिक आग्रह छ। होइन भने सडकले अर्को नेता जन्माउँछ, तपाईँ हेरे गरे बन्नुहुन्छ। हामी राजनीतिमा घाँस खान आएको होइन, स्पष्ट रूपले हाम्रै सहयोगमा तपाईँ त्यहाँ पुग्नु भएको
होइन, जस्तो अब चुनाव हुन्छ यतिखेर, अब ओली देउबा प्रचण्डहरू राइज भइसके, एक ठाउँमा एउटै कित्तामा उभिने भइसके।
होइन। चुनाव त हामी हुनै दिँदैनौँ, चुनाव हामी हुनै दिँदैनौँ। नेपाली जनताले चुनाव चाहेका होइनन्, नेपाली जनताले व्यवस्था परिवर्तन चाहेका हुन्, राजतन्त्रको स्थापना चाहेका हुन्। त्यहाँ संस्था र तन्त्रमा मात्रै विवाद रह्यो, अरू कुनै चिजमा विवाद छैन। नेपाली जनताको मन मस्तिष्कमा नि राजसंस्था कि राजतन्त्र छ। हामी चाहिँ स्पष्ट रूपले राजतन्त्रको पक्षमा छौँ। अब यो देशमा डिक्टेटरसिप राजा चाहियो। 17 साल विघटन गर्नु रैती होइन, हामी नेपाली बन्न तयार।
भनेपछि तपाईँहरू रैती बन्न तयार
तपाईँ अहिले नेपाली रहनु भएको छैन राज्य। खोइ त्यो सानमान स्वाभिमान, खोइ त्यो नेपालीपन, खोइ हिमाल हाँसेको, सगरमाथा खोइ हाँसेको, पशुपतिनाथ खोइ हाँसेको, खोइ त राजा वीरेन्द्रको शान्ति क्षेत्र नेपाल हाँसेको, खोइ नेपाल आमा हाँसेको, खोइ नेपाली हाँसेको।
भन्दैछन् नि। अब
त्यसकारण हामी नेपाली हुन खोजेको। नेपाली हुनलाई नेपालीको अभिभावक चाहिन्छ। त्यो अभिभावक भनेको राजा हो। हामी त जसरी पनि लडेर हुन्छ, ठोकेर हुन्छ, राजतन्त्र स्थापना गराउँछौँ नेपाली जनताको साथमा। यसमा विदेशीलाई पनि राजतन्त्रको पक्षमा वकालत गर्न बाध्य बनाउँछौँ राज्य। त्यो आन्दोलन गरेरै बनाउँछौँ र त्यो भीषण तयारीमा छौँ। 2082 साल हाम्रो अन्तिम बटम लाइन हो। हामी यहाँ चुप्पो लागेर घाँस खाएर बसेका छैनौँ।
होइन, जस्तो नयाँहरू पनि रवि बालेनहरू पनि गणतन्त्रको पक्षमा, अब सम्भवतः ओलीले लगभग सफाइ पाइसके होला, उनलाई सुरक्षा बढाउने तयारीदेखि स्थान हद हटाइ पनि सकेको छ सरकारले, उनीहरूले राष्ट्र संस्था फिर्किन दिन्छन् अब।
होइन, रवि बालेनहरू, प्रचण्डहरू, केपी ओलीहरू सबै एउटा किताबमा आए हुन्छ। खुलेर हामी गणतन्त्रको पक्षमा र हामी एउटै शक्ति हौँ भनेर गठबन्धन गरे हुन्छ। राजावादीले सडक आन्दोलन गरेर सबैको जरो उखाल्ने काम गर्छ। जनता हामीसँग छन्, हामीलाई थाहा छ। यिनीहरूले ठगको खेती, झुटको खेती जुन गरेछन् नि, आज कुलमान नाङ्गेको छ, हेर्दै गर्नुहोस्। बिचरा बालेनलाई चाहिँ बरु तपाईँको यिनीहरूले बालेनको राजनीति समाप्त पारे। बालेन चाहिँ कम्तीमा अघिल्लो चुनावमा मैले उनलाई एकचोटि देखेको थिएँ र मसँग पनि सङ्गत भयो, धेरैचोटि भेट भएको छ, बोलचाल भएको छ। उनी चाहिँ हामीभन्दा कट्टर राजावादी हुन् भन्ने लागेको थियो, तर कुन चाहिँ राजनीतिक शक्तिले उनलाई ठुलो दबाब दियो, उनी हाम फालेर राज्यसभा गए र यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकारे। त्यसको विपक्षमा थिए यिनी पहिले, सङ्घीयताको विपक्षमा हुन् थिए बालेन भन्ने प्रमाण त अघिल्लो चुनावमा तपाईँको केन्द्रीय सङ्घीय चुनावमा भोट हाले, प्रदेश सभामा भोट नहालिकन निक्लिँदाखेरि प्रहरीले बोलाउँदा यो अर्को भोट हाल्ने यता हो यता हो भन्दा भन्दै होइन भनेर हिँडेको त भिडै छ त बालेनको। अर्थात् त्यतिखेर उनीले स्पष्ट भनेको थिए म सङ्घीयता विरोधी हुँ। आज यही सङ्घीयता बलियो बनाउने गरी राजसभासँग तपाईँको मिलन भएको छ। यो चाहिँ धेरै ठुलो शक्ति केन्द्रले यिनलाई दबाब दिएको छ जस्तो लाग्छ मलाई। म बालेनप्रति अहिले पनि यदि तिमी अप्ठ्यारोमा परेको छौ भने यो मनोज सापकोटा लगायतका देशभक्तहरूले संरक्षण गर्न सक्छ। अहिले पनि घर फर्क अभियानमा म तपाईँलाई निमन्त्रणा गर्दछु, आग्रह गर्दछु। अरूको त देखियो, यो कुलमानको त त्यसै एमसिसीका दलाल हो, यो रवि लामिछानेको पार्टीमा अधिकांश एमसिसीका दलालहरू छन्। हामी फेरि यो विषयमा म अमेरिकाको विरोध गर्दैन राज्य। नेपालमा एमसिसी चाहिन्छ भनेर अमेरिकासँग दलाली गर्ने त्यो दलाललाई चाहिँ नेपाली जनताले यहाँबाट लखेट्नुपर्छ, ठोक्नुपर्छ, केही गर्न नसकेको चुनावमा धुलो चटाएर हराउनुपर्छ। एक नम्बरमा नेपाली जनताले त्यो स्वर्णिम वाग्ले भन्ने दलाललाई लखेट्नुपर्छ। अब आजै भोलि दिल्ली जाँदैछ एमसिसीको दलाल, यता तपाईँको नेपाललाई भारतमा गाभ्नुपर्छ भनेर लबी गर्ने दलाल हो। यो त मुकुल ढकालले भनिसक्यो नि। अगाडि भनेपछि उनले यसको विद्रोह गरे, उनलाई पार्टीबाट निकाल्यो यिनीहरूले। गजेडी भन्छ के भन्छ, हिजो महामन्त्री हुन्जेल सँगै हुन्जेल महामन्त्री थियो, जयजयकार थियो, जब यिनीहरूको भण्डाफोर गर्यो अब गजेडी भनिदिन थाल्यो हेर्नुहोस्। त्यसकारण यी दलालहरूलाई नेपाली जनताले चिनेका छन्। केपी ओली प्रचण्ड शेरबहादुर देउपाहरूलाई 18 वर्ष कुरे, यिनीहरूलाई 18 महिना कुर्दैनन् राज्य। हेर्दै गर्नुहोस् नेपाली जनताले, हामी पो जिउँदैछौँ यहाँ।
होइन मनोज सर, हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ
राजा चुप लाएर बस्नु भएको छैन। राजाको 26 गते आउने सम्बोधन छ नि, त्यो सम्बोधनको रापतापले यिनीहरू तर्सेर अहिले नै यिनीहरूको सातो पुत्र जाला जस्तो छ। त्यसैले नेताहरूको तारन्तार दिल्ली भ्रमण हो। किन यिनीहरू जानुभन्दा पहिले राजालाई भेट्नलाई सिलगढी भेट्न आएका छन् नरेन्द्र मोदी। 1 घन्टा 16 मिनटभन्दा बढी भेट भएको छ भन्ने कुरा, डिनर भएको छ भन्ने कुरा कसले, डाक्टर राम उप्रेतीले भने। सुन्नुहोस् है, त्यतिको मान्छेलाई त जानकारी आउँदा हो नि त। त्यहाँ चाइनिज राष्ट्रपति सी जिनपिङको विशेष दूत आएर त्रिपक्षीय वार्ता भएको छ तपाईँको के अरे
सिलगढीमा?
सिलगढीमा, राजतन्त्र फर्काउने खालको वार्ता हो। यो कुरो थाहा पाएर अझै यो देशभरि बेचौँ सकाउँछौँ तर राजतन्त्र नल्याउँ भनेर पनि गएको हुन सक्छन् कि कुन बाटोबाट राजतन्त्र फर्काउने र वा हाम्रो राजनीतिक जीवन सुरक्षित गरिदिनु पर्यो प्रभु भनेर इन्डियालाई हार गुहार र ढोक गर्न गएको स्पष्ट देखिन्छ। बाबुरामदेखि लिएर तपाईँको त्यो स्वतन्त्र नेता, अहिले आर्जुदेखि लिएर प्रचण्ड, अनि यो के अरे स्वर्णिम वाग्ले एमसिसीका दलालदेखि लिएर रघुजी पन्त पनि जाने अरे भन्ने सुनिन्छ, अमरेश कुमार सिंह, यी सबै दर्जनौँ नेता जुन तारन्तार इन्डिया गएका छन् नि, दुईटा कुरा कि देश बेच्ने सम्झौता गर्न गएका हुन् कि राजतन्त्र फर्केपछि हाम्रो राजनीतिक जीवन सुरक्षित होस् भन्ने हिसाबले गएका हुन्।
अमरेश कुमार सिंह त गएर आइसके।
किनकि नेपाली जनताले तिनीहरूलाई जहाँ भेट्यो त्यहाँ मार्छन्, भोट माग्न जाने कन्डिसन छैन। बरु देशै बेचौँ, यो इन्डियामा गयौँ, राजतन्त्र नफर्को भन्ने लबी गर्यो होला, होइन? त्यो त इन्डियाले मानेन होला, मान्दैन होला, होइन? त्यो सवालमा चाहिँ राजतन्त्र फर्केपछि हाम्रो जीवन सुरक्षित गरिदिनु पर्यो हजुर, राजनीति पनि सुरक्षित गरिदिनु पर्यो। बरु त्यो बेलामा नै इन्डियाले जे जे भन्छ हामी त्यो मानौँला, तर हामीलाई बचाइदिनु पर्यो भनेर गएको।
हस् मनीष सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल। आमा।